माया कस्तो पाउनुभयो तपाईँ?
मायाको कुरा त गर्दै नगर्नु होइन, यति धेरै माया, यति धेरै माया म संसारमा अहिलेसम्म कहीँ पनि पाएको थिइनँ। जुन माया मलाई धरानवासीले दिनुभएको, यति माया अहिलेसम्म माया गरिरहनु भएको छ।
अहिलेसम्म
त्यस्तै तपाईँले अहिले भर्खरै मलाई उहाँ फोन गरेर के भन्छ माइतीघर मण्डलामा पनि मलाई यति धेरै स्वागत गर्नु, मैले यस्तो स्वागत गर्नुहुन्छ उहाँले भनेर म सोचेकै थिएन।
मण्डला काठमाडौँ
यति धेरै माया स्वागत गर्नुभयो मलाई, यति धेरै माया दिनुभयो।
जस माया सरकार। अनि यो हर्क साम्पाङको अभियानमा त यो जुन देश नेतृत्व गर्ने अभियान छ नि, यसमा चाहिँ के देख्नुभएको छ?
हजुर हजुर। अब हाम्रो जुन अभियान छ हाम्रो हर्क साम्पाङजीको, यो अभियानलाई लिएर सबै देशका युवाहरू एकजुट भयो भने हाम्रो देश अवश्य नै कोल्टी फेर्नेछ र यो देश एक दिन अवश्य सिङ्गापुर जस्तो बन्नेछ भन्ने मलाई लागेको छ।
अहिले अरू पार्टी र हर्क साम्पाङमा के फरक?
धेरै फरक छ, आकाश र पाताल जस्तो फरक छ। अरू पार्टीले के गरेका छन् त? खालि आफ्नो आफ्नो भनौँ न छोरा नाति, मामाको छोरा, काकाको छोरा, भतिजो भन्ने छ, सबै कहाँ हाल्नु पर्ने हो, सरकारी जागिरमा हाल्नु पर्ने हो, खेलकुदमा हाल्नु पर्ने हो कि जेमा पनि आफ्नो आफ्नो नातेदारलाई मात्रै हालिरहेको छन्। देश विकासको लागि केही सोचेकै छैन। अब भ्रमणको लागि विदेश विदेश जानुहुन्छ, त्यो त करोड करोड खर्च गरेर त्यही पैसा यहाँ देशमा लगानी गर्ने हुन्थे, विदेशी ऋण लिनुहुन्छ बिना, त्यो ऋण भनेको हाम्रो जनताको ऋण हो, हामीले नै तिर्नुपर्छ। भोलि गएर हामीले नै कर तिरेर त्यो ऋण तिर्नुपर्ने हुन्छ, हामीलाई नै ऋण लाग्ने, जनतालाई ऋण लाग्ने। अब केही पनि गरेको छैनन् देशको लागि त नेताहरूले।
अब युवाहरूलाई तपाईँले हर्क साम्पाङको यो अभियानबाट के सन्देश दिन चाहनुहुन्छ? नेपालीहरू सबैलाई भनौँ न।
म देशको जति पनि युवाहरू, अहिलेको युवाहरू छन् र आउने पिँढीका युवाहरू जुन छन्, उहाँलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू जति पनि हुनुहुन्छ हाम्रो राम्रो नेताको पछाडि लाग्नु होला, राम्रो सिद्धान्तको पछाडि लाग्नु होला, हर्क साम्पाङ जस्तो श्रमदानको अभियानको पछाडि लाग्नु होला, न कि तपाईँहरू एउटा झोले नेताको पछाडि दुईवटा चोटा मासु र भातको भरमा नहिँड्नु होला, 2-3 लिटर पेट्रोल बाइकमा हालिदियो भने पछि लगाएर नहिँड्नु होला। तपाईँलाई अहिले गुमराह गरिरहेको छ हाम्रो नेताहरूले, तपाईँलाई लोभ्याइरहेको छ। तपाईँले यो कुराहरू जानिराख्नुहोस्। भोलि गएर तपाईँहरू चुनावको बेला मात्रै तपाईँहरूको अगाडि घर घर आउनेछ, चुनाव भोट माग्नेछन्, दुई हात जोडेर भोट मागेर जान्छन्, खानेकुरो दिन्छ, तपाईँलाई पैसा बाँड्नेछन्, तर त्यो चुनाव जितिसकेपछि उहाँले के गर्नुहुन्न? अहिलेसम्म गर्नुभएको छ, केही गर्नुभएको छैन। त्यही म यो भन्न चाहन्छु कि।